प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचन अघि संविधान संशोधन सम्भव नभएको स्पष्ट पार्नु भएको छ। व्यवस्थापिका संसदलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले दोस्रो चरणको स्थानीय तह चुनाव अघि संविधान संशोधन नहुने बताउनु भएको हो। निर्वाचन सकिए लगतै संविधान संशोधन प्रक्रिया अघि बढाउने प्रतिबद्धता उहाँले जनाउनुभयो। आन्दोलनरत दललाई चुनाव सफल बनाउनका लागि सहयोग गर्न आग्रह गर्दै प्रधानमन्त्री देउवाले निर्वाचनपछि संविधान संशोधन गरेरै छाड्ने बताउनुभयो।
दोस्रो चरणको स्थानीय तहको निर्वाचनभन्दा अगाडि नसकिने स्थिति देखिएको छैन मैले। त्यस पछाडि यो संविधान संशोधन गरेर मधेस जनताको भावना पनि कदर गरेर हामी अगाडि बढौँ र साथसाथै तर म विश्वास दिलाउन चाहन्छु, भोलिका दिनमा हामी संविधान संशोधन गरेर छोड्नेछौँ। मलाई विश्वास छ विपक्षी दलले पनि सहयोग गर्नेछ। त्यस कारण चाहिँ उहाँहरू पनि अहिलेको चुनावमा भाग लिएर चाहिँ नि 14 गतेको चुनावमा भाग लिएर चाहिँ एउटा किनभनेदेखि भाग लिएर अगाडि बढ्नुहोस्, भाग लिएर यो चुनाव निर्वाचनलाई सहयोग गर्नुहोस्, सफल पार्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
विपक्षीसँग सहकार्य गरेर अघि बढ्न तयार रहेको भन्दै प्रधानमन्त्री देउवाले सबैलाई समेटेर मन्त्रीमण्डललाई समावेशी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। बैठकमा नवनिर्वाचित प्रधानमन्त्री देउवालाई बधाई दिँदै नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङले मुख्य कार्यभारमा केन्द्रित हुन र प्रतिपक्षलाई बेवास्ता नगर्न सुझाव दिनुभयो।
असार 14 गते स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्छ। आउने माघ 7 गतेभन्दा अगाडि प्रदेशको निर्वाचन र केन्द्रीय संसदको निर्वाचन सम्पन्न हुनुपर्छ। विगतका यस्ता थुप्रै अनुभवहरू सँगालेर यहाँसम्म आइपुग्नुभएका सम्मान्य प्रधानमन्त्रीज्यूले यसपटक कुनै पनि कमजोरी गल्ती उहाँले हुन दिनुहुने छैन। त्यो विश्वासका साथ संविधान कार्यान्वयन अनि तीन तहको निर्वाचनका यस्ता काम कारबाहीहरूमा नेकपा एमाले एउटा जिम्मेवार प्रमुख प्रतिपक्षको नाताले यहाँलाई सहयोग गर्नको लागि तयार छ।
आन्दोलनरत दलका सांसदहरूले आफूहरूसँग भएको तीन बुँदे सहमति कार्यान्वयन गरी निर्वाचनको वातावरण बनाउन माग गरेका थिए।
राजपा पार्टी नेपालले चुनावमा भाग लिएन भने के नेपालमा भएको चुनावको वैधानिकता प्राप्त हुन्छ? मलाई लाग्छ कि यो चुनावको स्थानीय निकायको चुनावको वैधानिकता प्राप्त हुन सक्दैन। त्यसकारण विशेष आग्रह के हो भने हामी चाहन्छौँ कि निर्वाचनको सरकारले वातावरण बनाओस्, हामी निर्वाचनमा जान तयार छौँ।
बैठकमा सांसदहरूले राष्ट्रियता, सार्वभौमिकता र अखण्डताका पक्षमा काम गर्दै विधिको शासन अपनाउन समेत सुझाव दिएका थिए।